गुरु यसो हजुर कति जानुभयो? यसो हजुरले यसो खिचिदिनु हुन्छ। ए हजुर यसो उठाइदिनु है त। यसो मैले गिरिदिने बेला लेखिदिनु, मैले सर घुमाउनु है। अब नदिनु पर्यो एक दर्जन कम्तीमा उठ्नु आइदिनु होला है त। ल राम सीता लक्ष्मण, राम सीता लक्ष्मण पञ्चवटी गए, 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 पञ्चवटी गए,
बोले राम सीता लक्ष्मणको पञ्चवटी गए राम सीता लक्ष्मण। अब हजुर है अगाडि बढ्ने। अब फेरि रामचरित्र महापुराण। हरे राम पाँचौँ बास रामको, पाँचौँ बास रामको, चित्रकूट पर्वत, पाँचौँ बास रामको, चित्रकूट पर्वत, पाँचौँ बास रामको, चित्रकूट पर्वत, चित्रकूट पर्वत, चित्रकूट पर्वत, चित्रकूट पर्वत, चित्रकूट पर्वत,
बोले राम सीता लक्ष्मणको, रामनवमी महिमाको, रामचरित्र महापुराणको। अब यसै गरी जाने क्रममा, वनवास जाने क्रममा सुवँणखा राक्षस भेटिने, त्यसपछि रामलाई मन पराउने, उता सीता र रामको सम्बन्ध भइसकेको हुँदाखेरि लक्ष्मणलाई अलिकति सही नसक्नु भएर आवेगमा आएर नाकै र कटाइन्छन् लक्ष्मणले। यो जोड्छु मैले। सुवँणखा राक्षसको, सुवँणखा राक्षसको नाकै र कटाए, सुवँणखा राक्षसको नाकै र कटाए, सुवँणखा नाकै र कटाए, नाकै र कटाए, नाकै र कटाए,
अब रामलाई सुवँणखा राक्षसले मन पराएका हुन्छन्, उता सीतासँग सम्बन्ध भइसकेको हुँदाखेरि देवर अथवा भैया लक्ष्मणलाई सही नसक्नु भएर सुवँणखा राक्षसको नाक कटाइसके पछाडि अब वार हुन सुरु भयो रावणको र रामको। हे भगवान, अब यो म छोट्याउँदै गएँ। पवनपुत्र वीर हनुमान जोड्छु, उहाँले गुरुलाई जय बनाउनु भएको थियो। बोले बजरङ्ग बली वीर हनुमानको। अब हनुमानको रोल आउने भयो यहाँ। हरि राम पवन पुत्र हनुमान, पवन पुत्र हनुमान लङ्कापुरमा गए, पवन पुत्र हनुमान लङ्कापुरमा गए, पवन पुत्र